अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सडक, पुल, भवन लगायत सार्वजनिक पूर्वाधारका 50 भन्दा बढी आयोजनामाथि विस्तृत छानबिन थालेको छ। आयोगले माघमा सार्वजनिक गरेको 1032 रुग्ण ठेक्कामध्ये भ्रष्टाचार भएको आशंकामा 50 भन्दा बढीलाई विस्तृत अनुसन्धानको दायरामा ल्याएको हो।
1 अर्ब 73 करोड रुपैयाँ लागतको चाबहिल जोरपाटी साँखु सडक, 1 अर्ब 64 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक, 21 करोड रुपैयाँको तिनकुने बागमती पुल, 22 करोड रुपैयाँको ठेक्का सम्झौतामा निर्माण भइसकेको कालीमाटी पुल, गल्फुटार सडक, दोलखा लामोसाँगु सडक सहित देशभरका 50 वटा भन्दा बढी आयोजनामाथि अख्तियारले विस्तृत अनुसन्धान अगाडि बढाएको हो। पटक पटक म्याद थप गर्दा पनि काम हुन नसकी रुग्ण बनेका यी आयोजनामाथि अनियमितता र भ्रष्टाचारको आशंकामा विस्तृत छानबिन भइरहेको आयोगले जनाएको छ।
म्याद सकिए पनि अत्यन्त न्यून प्रगति भएका आयोजना हजारवटा छन् र त्यसमध्ये पनि हामीले हेर्दाखेरि अहिले 50 प्लस आयोजनाहरू चाहिँ त्यो अति रुग्ण छन् र जसमा चाहिँ अनियमितता र भ्रष्टाचारको आशंका पनि रहेको छ। भनेपछि त्यस्ता आयोजनाहरू चाहिँ आयोगले अहिले अनुसन्धानको दायरामा राखेको छ।
सरकारबाट ठेक्का लागेका सडक, पुल, भवन लगायत 1032 आयोजना रुग्ण बनेको प्रतिवेदन अख्तियारले गत माघमै सार्वजनिक गरेको थियो। रुग्ण ठेक्काबाटै ठेकेदारले 24 अर्ब रुपैयाँभन्दा बढी रकम पेस्की बापत लिए पनि काम नगरेको भन्दै यस्ता आयोजना तत्काल टुङ्गो लगाउन सम्बन्धित मन्त्रालयलाई नै आग्रह गरेको थियो। आयोगको प्रतिवेदनपछि केही विकासी अड्डाले ठेकेदारलाई कारवाही गरे जस्तो गरे पनि आयोजना टुङ्ग्याउनतर्फ चासो नदिँदा रुग्ण आयोजनाको भविष्य अझै पनि अन्यलपूर्ण नै छ। राज्यकोषबाट ठूलो रकम लगानी भएर पनि समयमा सम्पन्न हुन नसकेका आयोजनाको टुङ्गो लगाउन नसकिरहेका बेला अख्तियारले रुग्ण मध्येबाट पनि अति रुग्ण आयोजनालाई प्राथमिकतामा राखेरै छानबिन गरिरहेको छ।
आयोगले चाहिँ यो विकास निर्माणहरू समयमा सम्पन्न हुन्, गुणस्तरीय हुन् र यसको चाहिँ यो सम्पन्न नहुनुको लागत चाहिँ भन्ने जनताले बिहोर्नु नपारोस् भन्ने हिसाबले चाहिँ त्यो सोच बनाएको हुँदा यो विकास निर्माणको कामलाई एकदम अगाडि बढोस् भन्ने चाहनाले यसलाई प्राथमिकता राखेको।
पछिल्लो तथ्याङ्क अनुसार 25 अर्बका 2500 भन्दा बढी आयोजना म्याद थप नभएर रुग्ण छन्। यतिका धेरै आयोजना रुग्ण र बेवारिसे बन्नुमा ठेकेदार मात्र होइन, ठेक्का लगाउने निकाय, परामर्शदाता र कर्मचारी समेत जिम्मेवार छन्। त्यसैले अख्तियारको छानबिनको निशाना ठेकेदारसँगै कर्मचारी र परामर्शदातातर्फ पनि सोझिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा युवराज आचार्य, काठमाडौँ।